नमस्कार साथीहरू, आजको कक्षा हामी एकदमै महत्त्वपूर्ण, रोचक र परीक्षामा बारम्बार सोधिने विषयमा केन्द्रित भएर चर्चा गर्नेछौँ। संघीयता र तीन तहका सरकारका अधिकारहरू। के तपाईहरूलाई थाहा छ, नेपाल अब केन्द्रीयकृत शासन प्रणालीबाट हटेर सङ्घीय प्रणालीमा गएको देश हो। तर संघीयता किन आवश्यक भयो? यसले जनतासम्म सेवा कसरी पुर्याउँछ र तिनै तहका सरकारहरूले के कस्ता काम गर्छन्? हामी आज यी सबै कुरा बुझ्नेछौँ उदाहरणसहित सरल भाषामा। सबभन्दा पहिले बुझौँ संघीयता भनेको के हो। संघीयता भन्नाले शक्ति र अधिकारहरू केन्द्रमा मात्र नराखी विभिन्न तहमा बाँडफाँड गरिएको शासन व्यवस्था हो। अर्थात् निर्णय लिने, नीति बनाउने अधिकार सङ्घ, प्रदेश र स्थानीय तहमा बाँडिएको हुन्छ। अब एउटा उदाहरण सोच्नुहोस्। मानौ तपाईको गाउँमा पुल बनाउनु छ। काठमाडौँ बसेर सङ्घीय सरकारले त्यो निर्णय गर्न सम्भव छ? सम्भव छैन। त्यसैले अधिकार गाउँमै पुगोस्, गाउँमै हुनुपर्छ ताकि समस्या छिटो समाधान होस्। त्यही हो संघीयताको मूल सन्देश, शक्ति जनताको नजिक पुर्याउने। नेपालको संविधान 2072 अनुसार नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। नेपालमा तीन तहको सरकार छ: सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। सङ्घीय सरकार जुन राजधानी काठमाडौँमा केन्द्रित देशको नाम, मुद्रा, विदेशी नीति, राष्ट्रिय योजना बनाउने काम गर्छ। प्रदेश सरकारले 7वटा प्रदेशमा छन्। प्रदेश 1 देखि सुदूरपश्चिमसम्मको प्रदेशको योजना, नीति, प्रादेशिक पूर्वाधार निर्माण आदि गर्छ। स्थानीय सरकारमा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका गरेर 753वटा स्थानीय तहहरू छन्। यी सरकारहरू दैनिक जीवनसँग सम्बन्धित सेवा दिन्छ, जस्तै खानेपानी, फोहोर व्यवस्थापन, विद्यालय सञ्चालन आदि। अब तपाई आफै सोच्नुहोस्, विद्यालयमा शिक्षक नआए वा टोलको सडक बिग्रियो कहाँ गुनासो गर्ने? सिधै स्थानीय सरकारलाई। त्यही त हो संघीयता। अब कुरा गरौँ कसको के के अधिकार छ। संघीय सरकारका अधिकारहरूमा राष्ट्रिय सुरक्षा, विदेशी नीति र कूटनीति निर्माण गर्ने, राष्ट्रिय बजेट र अर्थतन्त्रहरू, उच्च शिक्षा नीति निर्माण गर्ने, अन्तर्राष्ट्रिय व्यापार गर्ने, नागरिकता राष्ट्रियता प्रदान गर्ने रहेको छ। प्रदेश सरकारका अधिकारहरू: प्रादेशिक सडक यातायातको निर्माण गर्ने, आन्तरिक पर्यटकको प्रवर्धन गर्ने, कृषि सहकारीको विकास गर्ने, माध्यमिक शिक्षाहरू सम्बन्धित नीति योजना बनाउने, भाषा तथा संस्कृतिको संरक्षण गर्ने, स्वास्थ्य तथा सामुदायिक अस्पतालको व्यवस्थापन गर्ने रहेको छ। त्यस्तै गरी स्थानीय तहका सरकारका अधिकारहरू: आधारभूत शिक्षा, विद्यालय निर्माण, शिक्षकको नियुक्ति गर्ने, खानेपानी, सरसफाई, फोहोर व्यवस्थापन गर्ने, स्थानीय बाटो, पुल भवनको निर्माण गर्ने, मातृ स्वास्थ्य, बाल अवस्था सेवा गर्ने, स्थायी सरकार कर चाहिँ सङ्कलन गर्ने, सामाजिक संरक्षण जसमा वृद्धा भत्ता, अपाङ्गतालाई सहयोग गर्ने आदि रहेको छ। अब तपाईहरू एउटा कुरा ध्यान दिनुस्, स्थानीय सरकारले नै तपाईको गाउँमा सबैभन्दा बढी काम गर्छ। सङ्घ र प्रदेशको नीति बनाउने हो, तर सेवा पुर्याउने भनेको स्थानीय तहको हो। नेपालको संविधानले केही अधिकारहरू तिनटै तहलाई साझा रूपमा प्रयोग गर्न दिएको छ। ती चाहिँ यस प्रकार छन्: शिक्षा, स्वास्थ्य, वन र वातावरण संरक्षण, आपतकालीन व्यवस्था, विपद व्यवस्थापन सम्बन्धी चाहिँ साझा अधिकार दिएको छ। जस्तो कि कोरोना महामारीमा देखियो, सङ्घीय सरकारले नीति बनायो, प्रदेशले अस्पतालको व्यवस्थापन गर्यो र स्थानीय सरकारले चाहिँ परीक्षण, क्वारेन्टाइन र खानाको व्यवस्था चाहिँ मिलाइदियो। अभ्यासको लागि चाहिँ यहाँ प्रश्न दिएको छ, संघीयता भन्नाले के बुझिन्छ? सङ्घ, प्रदेश र स्थानीय सरकारबीच प्रमुख फरक के हो? खानेपानी योजना सञ्चालन गर्ने अधिकार कसको हो? माध्यमिक विद्यालयको पाठ्यक्रम कसले बनाउँछ? साझा अधिकारहरूबाट दुईवटा लेख्नुहोस्। अब तपाईहरूलाई थाहा भइसक्यो होला को कहाँ जिम्मेवार छ। अब प्रश्न आयो भने विद्यालय निर्माण कसले गर्छ? तपाई सजिलै भन्न सक्नुहुन्छ, स्थानीय सरकारले गर्छ। आजको कक्षामा हामीले संघीयताको आधारभूत कुरा, नेपालमा अपनाएको सङ्घीय संरचना र तिनै तहका सरकारका अधिकारहरू विस्तृत रूपमा बुझ्यौँ। हामी जनताले सेवा चाँडो, सस्तो र सजिलो रूपमा पाउन सकौँ भनेर यो शासन प्रणाली ल्याएको हो। संघीयता सफल बनाउन तिनटै तहले मिलेर काम गर्नुपर्छ र हामी नागरिकले पनि आफ्नो जिम्मेवारी बुझ्नुपर्छ।